प्रस्तुत छ आजको दिनको दैनिक राशिफल। दर्शकवृन्दहरू, यहाँहरू सबैलाई स्वागत छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल च्यानलमा। म धर्मेन्द्र कृष्ण पौडेल प्रत्येक दिन यहाँहरूको बीचमा दर्शकवृन्दहरू राशिफलको यस कार्यक्रममा यहाँहरूलाई सहभागिता प्रदान गराइराखेको छु र मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल आजको दिन के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ, यहाँहरूको भाग्य प्रतिशत, यहाँहरूको भाग्यले आज कतिको साथ दिनेछ त भन्ने कुराकानी पनि र साथसाथै यहाँहरूको शुभ रङ्ग शुभ अङ्क पनि यहाँहरूले यस कार्यक्रम अन्तर्गत प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यहाँहरूले प्रत्येक दिन यस कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र अवश्य पनि पञ्चाङ्ग गोचर सबै कुरा प्राप्त गर्नुहुन्छ। दर्शकवृन्दहरू आउनुहोस्, आजको दिनका मुख्य देवता चन्द्रमा रहेका छन् र चन्द्रमाका स्वामी भगवान शिव, किनकि आज बन्दैछ हजुरको सोमबार, त भगवान शिवको आराधना गरेर दिनको सुरुवात गरौँ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमः पार्वती पतये हर हर महादेव। दर्शकवृन्दहरू, आजको दिन सबैले भगवान शिवको आराधना गर्नुहोला। सोमबारको दिन रहेको छ र चन्द्रमाका अधिपति भगवान शिव हुनुहुन्छ, देवहरूका पनि देव महादेव हुनुहुन्छ। दर्शकवृन्दहरू आउनुहोस्, अब ढिला नगरिकन आजको दिनको सर्वप्रथम ग्रह गोचर र आजको दिनको पञ्चाङ्गको स्थितिमा हामी सबै प्रवेश गरौँ। आज मिति 2082 साल कार्तिक महिनाको 24 गते रहेको छ भने आजबारका स्वामी बनेका छन् चन्द्रदेव, अर्थात् सोमबार, मङ्सिर कृष्ण पक्ष, पञ्चमी तिथि, पुनर्वसु नक्षत्र, साध्य योग, गरकरण र आजको दिन मिथुन राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्त आजको दिनको 11:25 देखि 12:08 सम्म। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ, किनकि अभिजित मुहूर्त श्री हरिलाई अति प्रिय छ। राहुकालको समय 7:43 देखि 9:04 सम्म प्रातःकालीन बेलामा प्राप्त भएको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। यदि कुनै मुख्य नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने यो समयलाई हजुरले छोड्नुहोला। आजको दिनको शुभ योगको चर्चा गरौँ भने सर्वार्थ सिद्धि योग प्राप्त भएको छ। बार बेलाको चक्रको आधारमा अमृत बेला बिहानको सत्रमा 6:21 देखि राहुकालको समय प्रारम्भ हुनुभन्दा अघि 7:43 सम्मको समय रहेको छ। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण, आजको दिनको मुहूर्त, आजको दिनको पञ्चाङ्गको स्थिति। पुराण श्रवण चक्रको कुरा गरौँ भने धर्म प्राप्तिको योग बन्दैछ। अवश्य पनि पुराण इत्यादि यदि आजको दिनदेखि प्रारम्भ गर्न चाहनुहुन्छ भने समय धर्म प्राप्ति भनेको ठिक समय रहेको देखियो। अब दर्शकवृन्दहरू आउनुहोस्, आजको दिनको दैनिक राशिफलमा हामी सबै प्रवेश गरौँ र आजको दिन हेरौँ के कस्तो रहेको छ त हाम्रो आजको दिनको सम्पूर्ण विषयवस्तु।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना वा उपासना गरेर दिनको सुरुवात गर्नुहोला। सकारात्मक सोचको साथमा अगाडि बढौँ, सकारात्मक परिणाम अवश्यमेव पनि प्राप्त हुने स्थितिहरू देखा परेका छन्। नयाँ अवसरहरू हात लाग्ने छन्। आज कुनै नयाँ कार्यहरू प्रारम्भ पनि गर्न सकिनेछ। पछाडि नपर्नुहोला, कुनै पनि कार्यलाई लिएर उत्साही भएर कार्यक्षेत्रलाई अगाडि बढाउनु पर्ने हुन्छ। दाजुभाइमा आत्मीयता बढ्नेछ। कर्मक्षेत्र दरिलो र राम्रो रहेको देखिएको छ। यात्रा गर्दा व्यक्तिगत जिम्मेवारी र सतर्कता अपनाउनुहोस्। आज वस्तु इत्यादि हराउने सम्भावनाहरू पनि देखा परेका छन्। आत्मविश्वासको साथमा कार्य गरौँ, सफलताका राम्रा योगहरू अनिमात्र निर्माण हुनेछन्। मेहनत गरे बापत सफलता अवश्य पनि प्राप्त हुनेछ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने सर्वप्रथम त आजको दिन भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। कार्यक्षेत्रमा लगनशीलताको प्रशंसा हुनेछ र सबैले आजको दिन तपाईलाई उत्साह प्रदान गर्नेछन्। मनमा एक प्रकारको प्रसन्नताका स्थितिहरू निर्माण भएका छन्। योजनाबद्ध प्रयासले सफलता पनि प्राप्त हुनेछ। सङ्गीत र कलाको क्षेत्रमा विशेष विकासका योगहरू निर्माण भएका छन् र विशेष सफलता पनि प्राप्त गर्न सकिनेछ। यदि यस क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने तपाईको लागि केही नयाँ अनुबन्धहरू पनि प्राप्त हुने सम्भावनाहरू रहेका छन्। मिठो बोलीको सबैप्रति वचन प्रयोग गरौँ, अवश्य पनि सबैले तपाईलाई साथ र सहयोग पनि दिनेछन्।
बोलीको माध्यमले धेरै कार्यहरू सिद्ध गर्न सकिनेछ। मानव मार्केटिङ सेक्टरबाट हुनुहुन्छ या कुनै प्रकारको अन्य वकालत क्षेत्र या फेरि जहाँ बोली तपाईँको बिक्नेछ, बिजनेस सेक्टर, पसल इत्यादि गर्नुहुन्छ भने पनि तपाईँको लागि तपाईँको बोलीले धेरै कार्यहरू, तपाईँको व्यापारहरूमा गति आदि इत्यादि कुराहरू अत्यन्त राम्रा देखा परेका छन्। आर्थिक अवस्थामा केही सुधारका योगहरू पनि निर्माण भएका छन्। बाँकी पक्षहरू शानदार छन्। घरमा केही मनमुटाव चलिरहेको छ भने ती मनमुटावहरूलाई टाढा राख्ने प्रयास गरौँ। छरछिमेकीसँग राम्रो सम्बन्ध बनाउने प्रयास गरौँ। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आज सर्वप्रथम त भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ र अड्किएका कार्य पुनः प्रारम्भ गर्दाखेरि सफलताका योगहरू निर्माण भएका छन्। जुन कार्य धेरै समयदेखि भएका थिएनन् पुनः आजको दिन प्रयास गर्नुहोस्, अवश्यमै पनि ती कार्यहरू तपाईँले पूर्ण रूपेण बनाउन सक्नुहुनेछ। राजनीतिक योजनाहरूमा सफलता प्राप्त हुने योगहरू बनेका छन्। राजनीतिक भविष्य उज्जवल र राम्रो रहेको देखिएको छ र आधार यदि राजनीति क्षेत्रमा तपाईँ राख्न चाहनुहुन्छ भने पनि दिन तपाईँको लागि अति नै सुदृढ र परिपक्व रहेको देखिएको छ। दर्शकवृन्दहरू, वरिष्ठ व्यक्तिहरूको साथ र सहयोग पाइनेछ। वृद्धहरूको आज तपाईँ प्यारो हुन सक्नुहुन्छ। वृद्धहरूसँग केही समय भलाकुसारी गरेर व्यतीत पनि गर्न सक्नुहुन्छ। उहाँहरूको मन जित्नुभयो भने आशीर्वाद पनि प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो प्रतिभा देखाउने अवसर प्राप्त भएको छ। पछाडि नहटौँ। कुनै पनि प्रकारको यदि कसैले चुनौती दिँदैछ भने ती चुनौतीहरूको कडा परिश्रम वा मेहनत गरेर सामना गरौँ र सबै चुनौतीहरूलाई पन्साउँदै आफ्नो लक्ष्यतर्फ अग्रसर भएर अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। हातमा आएका अवसरहरूलाई अवश्य पनि आजको दिन तपाईँले आफ्नो बनाउनुपर्छ र जोसँग तपाईँ कार्य गर्दै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ, उहाँप्रति धेरै शङ्का उपशङ्का इत्यादि नगरौँ। यदि विश्वास गर्नुहुन्छ भने विश्वास गरेरै अगाडि बढौँ। बिजनेस क्षेत्रमा राम्रा योगहरू पनि ग्रहहरूले निर्माण गरिरहेका छन्। कुल मिलाएर आजको दिन चौतर्फा विकासका योग छन्। मेहनत गर्नुभयो भने अवश्य पनि सफलताका योगहरू निर्माण पनि भएका छन्। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सर्वप्रथम त आजको दिन भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। सामाजिक कार्यमा तपाईँको सक्रियता बढ्नेछ। एनजिओ इत्यादिमा काम गर्नुहुन्छ भने धेरै कार्यहरू आज तपाईँका पूर्ण पनि हुनेछन्। जनता जनार्दनको सहयोग राजनीतिक परिपाटी र सामाजिक परिपाटीमा तपाईलाई प्राप्त हुँदैछ। योजना र विचारहरू सकेसम्म गोप्य राखेर कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। आफ्ना भित्री कुराहरू सबैसँग भनी नहाल्नुहोला। यो कुरालाई लिएर विशेष विचाराधीन हुनुपर्ने आवश्यकता रहेको देखियो। धेरै बोल्ने बानी छ भने कम बोल्ने प्रयास गरौँ। अरूको आन्तरिक विषयवस्तुमा हस्तक्षेप नगरौँ, नभए समस्यामा पर्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन कुनै पनि काम गर्दै हुनुहुन्छ भने काममा डिले नगरौँ, ढिला नगरौँ। समय अनुसारेण, समय अनुरूपेण, समय सान्दर्भिक कार्य गर्ने प्रयास गरौँ। अरूको लैलैमा लागेर काम गर्ने बानी छ भने आजको दिन सकेसम्म आफूमा सुधार लिएर आउनुहोस्। अलिकति आत्मचिन्तन र आत्ममन्थन गर्ने समय पनि रहेको देखिएको छ। आलस्यबाट बचौँ, आलस्यबाट जोगिने कार्य गरौँ। आफ्नो काम सकेसम्म आफै पूर्ण गर्ने प्रयास गरौँ। यो कुरालाई लिएर विशेष ध्यान दिनुहोला। यदि तपाईँ विशेष गरी हेल्थ सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त उपयोगी साबित हुँदैछ। स्वास्थ्यमा सुधारका योगहरू पनि निर्माण भएका छन्। सामाजिक क्षेत्रमा समरसता लिएर आउने प्रयास गरौँ। सबैलाई आफ्नो बनाउने प्रयास गरौँ। आजको शुभ रङ्ग निलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सर्वप्रथम त भगवान सूर्यको आराधना वा उपासना गरेर दिनको सुरुवात गर्नुहोला। सकेसम्म भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नुहोला। आजको दिन मान सम्मानमा वृद्धि हुँदैछ। कार्यक्षेत्रमा प्रगतिका योगहरू पनि निर्माण भएका छन्। कार्यक्षेत्रमा आफन्तहरूको साथ र सहयोग पाइएला। बढुवा र सरुवा हुने सम्भावनाहरू तपाईँको इच्छा अनुसार हुने सम्भावना पनि बनेका छन्। नोकरी वा पेसामा प्रभावशाली व्यक्तिहरूसँग तपाईँको सम्पर्क बढ्नेछ, जहाँबाट तपाईँलाई केही शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। मेहनत गर्नुभयो भने विशेष सफलताका योगहरू पनि निर्माण भएका छन्। त्यसर्थ अवश्य पनि आजको दिन अगाडि बढ्नु पर्यो र आजको दिन सबैलाई मिलेर, सबैलाई मिलाएर कार्यलाई अगाडि लिएर जानु पर्यो। कामको तारिफ हुनेछ, कार्यक्षेत्रमा प्रशंसा प्राप्त गर्नुहुन्छ, पुरस्कृत वा सम्मानित हुने सम्भावनाहरू रहेका छन्। प्रतियोगितात्मक परीक्षामा सफलताका स्थितिहरू, विद्यार्थी वर्गहरूमा तर्कशक्तिमा वृद्धिका योगहरू पनि देखिएका छन्। लगनशीलता र तपाईको कर्मशीलता दुवै पक्षमा सहयोगीहरूबाट पनि राम्रो सहयोग बन्दैछ। आफन्तहरूबाट राम्रा स्थिति निर्माण भएका छन्। कुल मिलाएर तपाईको आजको दिन सबै क्षेत्रबाट वृद्धिका योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि, कार्यक्षेत्रमा वृद्धि, आर्थिक क्षेत्रमा प्रगति, यस्ता स्थितिहरू आजको दिन दिनभरि नै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तर कर्मयोगी हुनु पर्यो, कर्म गर्नु पर्यो, अवश्य पनि फल प्राप्त 100% हुनेछ। आजको शुभ रंग निलो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 85%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सर्वप्रथम त आजको दिन तपाईले मा भगवती पराम्बा जगदम्बा मा दुर्गा भवानीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला र सकेसम्म एउटा रातो फुल मा भवानीलाई अवश्य पनि सक्नुहुन्छ भने चढाउनु पनि होला। लामो दूरीको यात्रा तपाईको सफल रहनेछ। त्यहाँबाट केही शुभ समाचार, व्यापारिक यात्रामा पनि राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन् र अवश्यमै पनि यात्राबाट शुभत्व योगहरू बनेका छन्। भाग्यले तपाईलाई राम्रो साथ दिनेछ। भाग्य तपाईको सबल र मजबुत रहेको देखिएको छ। धार्मिक स्थलहरूको भ्रमण र मठ मन्दिरहरूमा अत्यन्त राम्रा दर्शन इत्यादिका योगहरू बनेका छन् र तपाईको आध्यात्मिक क्षेत्रमा उन्नति र प्रगतिका योगहरू निर्माण भएका छन्। कुनै मन्दिरमा तपाई आजको दिन अवश्य पनि दर्शन गर्न जान सक्नुहुन्छ। घरमा कुनै प्रकारको उत्सवको माहौल या घरमा कुनै प्रकारको आजको दिन धार्मिक विषयवस्तुलाई लिएर केही तपाईका प्रोग्रामहरू, केही पूजापाठका इत्यादिका कुराहरू बन्न सक्छन्। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू प्राप्त हुँदैछ। धेरै समयदेखि केही रोकिएका कार्यहरू थिए भने, अड्किएका कार्यहरू थिए भने र जो अगाडि बढेका थिएनन् यस्ता कार्यहरू थिए भने आजको दिन तपाईको शिक्षाको क्षेत्रमा तपाईले अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। केही नयाँ रिलेसनसिपका योगहरू बनेका छन् र प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू, दाम्पत्य जीवनमा बडा सुन्दर समरसताका स्थितिहरू निर्माण भएका छन्। दर्शकवृन्दहरू, खानपिनमा अलिकति सावधानी राख्नुपर्ने हुन्छ। सकेसम्म मैदायुक्त पदार्थको सेवन नगरौँ र धेरै तलेको पदार्थको सेवन पनि आजको दिन तपाईँको लागि हानिकारक हुन सक्छ, किनकि पेट सम्बन्धी समस्या आजको दिन देखा परेको छ। अन्य पक्षहरू शानदार छन्। आजको शुभ रङ्ग सेतो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विशेष गरी आज हनुमानजीको आराधनामा उपासना गरेर दिनको सुरुवात गरौँ र हनुमान चालिसाको एक आवृत्ति भए तापनि पाठ गरौँ। स्वास्थ्यलाई लिएर अलिकति सचेत रहनुपर्ने आवश्यकता छ। त्यसर्थ स्वास्थ्यलाई लिएर कुनै पनि प्रकारको कम्प्रोमाइज आजको दिन नगरौँ। लामो दूरीको यात्राबाट जोगिने प्रयास गरौँ। गर्नै पर्छ भने भगवान गणेशजीको आराधना गरेर अनि यात्रा प्रारम्भ गर्नुहोला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि, यो श्लोक हजुरले उच्चारण गरेर पनि यात्रालाई प्रारम्भ गर्न सक्नुहुन्छ। मन अलि अशान्त रहनेछ, मनमा धेरै कुराकानी खेल्नेछन्, खलीबली अलिकति हुँदैछ मन र कुल मिलाएर आजको दिन अलिकति अशान्तमय वातावरण तपाईलाई आसपास सृजन गर्दै हुनुहुन्छ र पारिवारिक विषयवस्तुबाट पनि केही मनमुटावका स्थितिहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा झुटो आरोप लाग्ने सम्भावनाहरू पनि रहन सक्छ। त्यसर्थ कुनै पनि काम गर्दै हुनुहुन्छ भने सचेत भएर गरौँ, सावधान भएर गरौँ। राजनीतिक क्षेत्रमा प्रभावशाली व्यक्तित्व निर्माण गर्न सकिनेछ र आफ्नो पक्षहरूलाई शानदार तरिकाले राख्न सकिनेछ। एउटा आधारशिला तयार गर्न सकिनेछ। कमजोर हुनुहुँदैन आज तपाईँ, तर अलिकति बेचैन अवश्य हुनुहुन्छ। मानसिक अशान्तिबाट तपाईँ पीडित हुनुहुन्छ। आज कुनै कुरालाई लिएर तपाईँ भित्रै भित्रै परेशान हुनुहुन्छ, तपाईँलाई खाइरहेको छ त्यो कुराले। यदि यस्तो परिस्थिति निर्माण भएको छ भने आफूमाथि कार्य गरौँ, आफूलाई समय दिने प्रयास गरौँ, हनुमानजीको विशेष आराधना वा उपासना गरौँ। आजको दिन सबै कुरा राम्रो हुन्छ। विदेशबाट चाहिँ शुभ सूचनाका सङ्केतहरू प्राप्त भएका छन्। आवेदन दिनुभएको छ भने आजको दिन तपाईँको आवेदन स्वीकृत हुन सक्छ। केही राम्रा योगहरू निर्माण भएका छन् र सन्तान पक्षबाट पनि राम्रा योगहरू निर्माण भएका छन्। आजको शुभ रङ्ग हरियो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिन विशेष गरी तपाईले भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्ने। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारु भक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। गणेशजीको आराधना गरौँ। दुबो अवश्य गणेशजीलाई चढाउँ। ओम गं गणपतये नमः यो मन्त्रको साथमा गणेशजीको आराधना गर्नुभयो भने तपाईँका सबै कार्यहरू दिनभरि राम्रा हुनेछन् र आज नवीन ऊर्जा, नयाँ ऊर्जा तपाईँले प्राप्त गर्नुहुन्छ। व्यापार व्यवसायमा नयाँ योजनाहरू प्रारम्भ गर्ने र व्यापार व्यवसायमा केही नयाँ कार्यहरू तपाईँले अगाडि बढाउने, जे गरौँ केही नयाँ गरौँ, केही क्रिएटिभ गरौँ आजको दिन अलिकति। र IT सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त राम्रा योगहरू बनेका छन्। बिजनेस सेक्टरमा पनि केही नयाँ गर्ने प्रयास गर्नुहोला आजको दिन। दाम्पत्य जीवन सुमधुर हुनुका साथै प्रेम सम्बन्धमा पनि बडा सुन्दर योगहरू बनेका छन्। आर्थिक पक्ष सुदृढ रहने र स्वास्थ्य पनि अत्यन्त सबल हुने सम्भावनाहरू देखा परेका छन्। स्वास्थ्यमा राम्रा योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूमा अपार सफलताका स्थितिहरू निर्माण भएका छन्। कर्मक्षेत्र दरिलो राम्रो रहेको देखिएको छ। कुनै कुराबाट पनि पछाडि नहटौँ, आज अगाडि सरेर अगाडि बढेर तपाईँले कार्य गर्नुपर्ने हुन्छ। र विशेष गरी सामाजिक क्षेत्रबाट हुनुहुन्छ भने त दिन तपाईँको लागि अति नै ऊर्जाशील रहेको देखिएको छ। धेरै कार्यहरू आज तपाईँले निरन्तर रूपमा अगाडि बढाउनुहुन्छ र त्यहाँबाट सफलता पनि पाउनुहुन्छ। आजको दिन विशेष गरी साना बच्चाहरूलाई विशेष माया गरौँ, उहाँहरूलाई कुनै न कुनै प्रकारको गिफ्ट, पुरस्कार इत्यादि दिने प्रयास गरौँ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको शुभ रङ्ग हल्का पहेँलो हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। आजको दिन विशेष गरी भगवान श्री कृष्णको आराधना गरेर दिनको सुरुवात गर्ने। वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। प्रतिस्पर्धामा यस श्लोकको माध्यमबाट अगाडि बढौँ, विजय प्राप्त हुनेछ दर्शकवृन्दहरू। कुनै प्रतियोगितात्मक परीक्षा छ या कुनै प्रकारका अन्य प्रकारका विषयवस्तु छन्, इन्टरभ्यू इत्यादि दिँदै जानुहुन्छ भने यो श्लोकलाई गुनगुनाउँदै जानुहोला, पढ्दै जानुहोला, एक दुईपल्ट भन्दै जानुहोला र मेहनतको राम्रो परिणाम हात लाग्नेछ। मेहनत जति गर्नुहुन्छ परीक्षामा, कार्यक्षेत्रमा पनि राम्रा योगहरू निर्माण हुनेछन् दर्शकवृन्दहरू। सवारी साधन चलाउँदाखेरि चाहिँ सावधान राख्नुपर्ने अवस्था रहेको देखिएको छ र सवारी साधन किन्दाखेरि आजको दिन सकेसम्म ध्यान दिनुहोला। बाँकी फजुल खर्चबाट बच्नुहोस्, बेकारका कुराहरूमा तपाईँको धन नजाओस्, यो कुरालाई ध्यान दिनुहोस्। बाँकी पक्षहरू शानदार छन्। मेहनत अनुसार फलको प्राप्तिको योग बनेको छ। कर्मक्षेत्र दरिलो राम्रो छ। अलिकति तपाईँको हल्का ढाड दुख्ने समस्याबाट तपाईँ पीडित हुन सक्नुहुन्छ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। रात्रिकालीन सत्रमा सुत्दाखेरि केसर मिश्रित दुध यदि पिएर सुत्नुभयो भने अझै राम्रा योगहरू, दिनभरिको थकान तपाईँको, किनकि दिनभरिको थकान तपाईँको मिट्नेछ, किनकि आज दिनभरि तपाईँ अलिकति व्यस्त हुन सक्नुहुन्छ कार्यक्षेत्रमा। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सर्वप्रथम त भगवान हनुमानजीको आराधना वा उपासना गर्ने। मनोजवम मारुततुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। यो श्लोकको साथमा दिनको सुरुवात गरौँ। हनुमानजीलाई बारम्बार प्रणाम गरौँ र हनुमानजीको विशेष कृपा प्राप्त गर्ने प्रयास गरौँ। हनुमान चालिसाको पाठ पनि अति उत्तम हुन्छ यहाँको लागि। प्रेम सम्बन्धमा सफलताका योगहरू निर्माण भएका छन्। प्रेम सम्बन्ध अत्यन्त राम्रो रहेको देखिएको छ। मन प्रसन्न रहनेछ। रचनात्मक वा कलात्मक क्षेत्रमा तपाईँको अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। कार्य र यी कार्यहरूमा तपाईँको विशेष राम्रो दिन पनि रहेको देखिएको छ। टेक्निकल फिल्डबाट हुनुहुन्छ भने तपाईँको लागि ग्रहले अत्यन्त सुन्दर योगहरू बनाइरहेका छन्। व्यवसायमा सन्तानको साथ र सहयोग पाइनेछ र राम्रा निर्णयहरू तपाईँले आजको दिन लिन सक्नुहुन्छ। डिसिजन मेकिङ पावर तपाईँको राम्रो छ। कन्फिडेन्स लेभल तपाईँको आजको दिन बहुतै पोजिटिभ रहेको देखिएको छ। अन्य पक्षहरू पनि शानदार रहेका देखिए, तर आलस्यबाट जोगिनु पर्यो। कुनै पनि कार्यलाई अरूमाथि छोड्नु भएन। सकेसम्म आफ्नो कार्य आफै गर्ने प्रयास गरौँ। घरमा सकेसम्म आजको दिन अलिकति साज सजावटमा र साथमा सफाईमा पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिन्छ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरौँ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहित नमामि। यो श्लोकको साथमा दिनको सुरुवात गरौँ। पारिवारिक समस्याले कार्य समयमा पुरा नहोला, त्यसर्थ सकेसम्म कार्यलाई समयमा पुरा गर्ने प्रयास गरौँ। शरीरमा अलिकति कमजोरीको अनुभूति हुनेछ, विकनेस अलिकति बढ्नेछ, त्यस्ता कुराहरू आजको दिन फेला पर्नेछन् शारीरिक विषयवस्तुबाट। त्यसर्थ शरीर अलि थाकेको महसुस पनि गर्न सक्छ। आफूमाथि अलि काम गरौँ, अलि रेस्ट गरौँ। यदि त्यस्तो प्रकृति बन्दैछ भने इष्टमित्रहरूबाट रोकिएका कार्यहरू तपाईँका पुनः सम्पादन पनि हुनेछन्, सम्पादित पनि हुनेछन्, अगाडि पनि बढ्नेछन्। कार्यक्षेत्रमा सकेसम्म आजको दिन आलस्यबाट जोगिने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार छन्, तर यदि बढी थकान महसुस हुँदैछ भने केही समय हजुरले अवश्य पनि रेस्ट लिन सक्नुहुनेछ। आजको दिन विशेष गरी सामाजिक क्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन् र राजनीतिक क्षेत्रमा पनि आज निर्णय लिन चाहनुहुन्छ भने अलि सोच विचार गरेर लिनुपर्ने हुन्छ। आजको शुभ रङ खैरो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्ने, भगवान विष्णुलाई एउटा तुलसीको दल चढाइदिनु भयो भने तपाईँको दिन अत्यन्त सकारात्मक रूपमा व्यतीत हुनेछ। शालिग्राम भगवानको सेवा र पूजा पनि गर्दा हुन्छ। पराक्रममा तपाईँको वृद्धि हुनेछ र शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन शत्रुहरू सबै तपाईँका आजको दिन निष्क्रिय तपाईँले बनाउन सक्नुहुन्छ। आफन्तहरूबाट उपहार र मान सम्मान प्राप्त होला। समय अनुकूल रहेको देखिएको छ, त्यसर्थ कुनै पनि कार्य गर्नको लागि समय उपयुक्त वा राम्रो रहेको देखियो। आफूभन्दा सानाको विशेष माया पाइनेछ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण गर्न सकिनेछ र हेल्थ सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति राम्रो रहेको देखियो। स्वास्थ्यमा पनि सुधारका योगहरू बनेका छन् र स्वास्थ्यमा अत्यन्त राम्रा स्थितिहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। कुल मिलाएर दिन तपाईँको लागि अनुकूल साबित भयो। आजको दिन पहेँलो कपडा, पहेँलो या चना इत्यादिको दाल तपाईँले आजको दिन सेवन गरौँ र विशेष गरी आजको दिन तपाईँले आलस्यबाट आफूलाई जोगाउने प्रयास गरौँ। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। त दर्शकवृन्द, यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। आजको दिन यहाँहरूले यो पनि थाहा गर्नुभयो कि कुन श्लोकबाट आजको दिनको सुरुवात गर्न सक्नुहुन्छ भन्ने जानकारी। र यो रह्यो दर्शकवृन्दहरू आजको दिनको चन्द्रमाको विषयवस्तुलाई हेरेर मैले यहाँहरूको विषय बीचमा आजको दिनको दैनिक राशिफल राखिसकेको छु। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, अब आउनेवाला दिनहरूमा अन्य यस्तै कार्यक्रमहरू पनि यहाँहरूको बीचमा मैले राख्ने प्रयास गर्नेछु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।